जाओ चिया ल्याउनु अलिकति ढिलो हुन्छ नि, त्यस्तो रिसाउनु पर्छ। त्यसै बन्दैन चिया, पानी उमाल्नु पर्यो, चियापत्ती हाल्नु पर्यो, दुध हाल्नु पर्यो, उम्लिनै पर्यो।
चुप लाग तिमी, धेरै नबोल। एउटा कुरा सोधे 10वटा कुरा भन्छ। यहाँ चिया राख फुर्क। कस्तो चिया खानु मन लागिसक्यो मलाई।
अब कहिले कागती पानी बनाऊ भन्छौ, कहिले चिया बनाऊ भन्छौ, कहिले यो गर भन्छौ, अनि मैले कहाँ मात्र भ्याउनु भन त?
अनि मैले कागती पानी खाएर आफ्नो जिउ मेन्टेन गर्नु परेन?
पर्यो।
अनि त त्यो अरूको बुढीहरू जसरी भ्यात्त भएर हिँड्नु? आफ्नो स्वास्नी राम्ररी चिटिक्क भएको तिमीले देख्न चाहन्नौ?
चाहन्छु।
अनि त फेरि
मलाई हेर न, सबैजनाले बाटोमा भन्छन् कि तेरो स्वास्नी त कस्तो च्वाक छ, तँलाई त सुहाउँदै सुहाउँदैन भन्छ, हेर न।
लु भयो भयो, धेरै मलाई फर्काउनु पर्दैन तिमीले।
फर्काउनु।
बरु यहाँ सुन त, आज मेरो साथीहरूले फोन गरेको छ के, तिनीहरू आउने रे मेरो घरमा, बुझ्यौ? ल कोठाको हालत हेर त कस्तो छ। अनि तिनीहरू आएर के भन्छ होला?
त्यही त,
अनि त्यो यसो सफा गर त, सफा गर।
यो पनि मैले नै गर्ने। ए बाबा, मैले कहाँ मात्र भ्याउनु भन त? कोठा पनि मैले समात्ने, त्यो पनि मैले गर्ने। भन्ने बेलामा राजा भन्छ, कहाँ बनाउनु नोकर जस्तो गरेर। ल गर्छु गर्छु, नरिसाउ।
अनि राजा, मसँग समय छैन नि त, तिमीलाई थाहै छ त।
हो नि,
अनि म जिउ मेन्टेन गर्नुको लागि एक्सर्साइज गर्नु परेन?
पऱ्यो पऱ्यो
अनि राम्रो हुनुको लागि मेकअप गर्नु परेन त?
पऱ्यो पऱ्यो
अनि सावर लिनु पर्यो, अलिक टाइम भयो भने सपिङ पनि जाउँ कि भनेर सोचिराखेको छु, त्यही भएर भनेको त।
पऱ्यो। ल हुन्छ, तिमीले
My heart goes sha la la la, sha la la in the morning, sha la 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 la, sha la la in the sunshine, sha la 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 la, sha la la in the evening, sha la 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 la, sha la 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 la, just for you.
के गरेँ मैले? के गरेँ?
के भयो तिमीलाई?
यति टमटम गर्नु सट्टा त्यो घ्वाइँ घ्वाइँ गरे भए हुन्थ्यो नि।
कति डिस्टर्ब गरेको तिमीले? तिमीलाई थाहा छैन? ए, तिम्रो स्वास्नीले यसपालिको मिसेस ब्युटिफुल कन्टेस्ट हुँदैछ नि, त्यसमा भाग लिएको छ के?
ए मिसेस ब्युटिफुलमा
अनि त त्यही भएर त क्याटवक प्र्याक्टिस गरेको नि।
के रे
यति पनि बुझ्दैन क्याटवक।
क्याटवाक? यस्तो पनि हुन्छ त क्याटवाक?
अनि कस्तो हुन्छ त
हामी देखाउँछौँ क्याटवाक चाहिँ थाहा छ।
तिमीलाई थाहा छ? ल देखाऊ, जाऊ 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 देखाऊ।
ल हेर,
ए my God, तिमी भयो भयो, उठ उठ उठ। त्यस्तो पनि क्याटवक हुन्छ?
अनि कस्तो हुन्छ त?
अनि कुन कुरा आउँदैन त्यो नगर के तिमीले।
तिमीले गरेर त त्यो कैँची वाक हो त्यो, यसो यसो गर्ने त। क्याटवाक भने त यही हो।
तिमीलाई थाहा भएको हुन्छ त लाटा, तिमीलाई केही थाहा छैन के?
छैन।
नहुने कुरा, जुन कुरा आउँदैन त्यो नगर, मैले जे भन्छु त्यही मात्र गर, बुझ्यौ?
हुन्छ हुन्छ।
राजा, आज तरकारी के पकाउँदैछौ?
के बनाऊ खै, घरमा त्यही भैँसा छ, भन्टा बनाइ।
ए भन्दा तिमीलाई थाहा छैन तिम्रो स्वास्नीलाई त्यो भन्टाले एलर्जी हुन्छ भनेर?
ए तिमीलाई भन्टाको एलर्जी छ?
अनि त अस्ति खाँदाखेरि एलर्जी भएको बिर्स्यौ? चिलाएको चिलाएको तिम्रो कनाको भुल्यौ क्या?
ए
यसो गर न, अरू केही बनाऊ न।
के बनाउनु भन न? काउली?
काउली, ओ राजा, हिजै काउली खाएको, भोलि काउली, पर्सि काउली, यो काउली कति खाने? अरू केही नयाँ बनाऊ न।
अब के नयाँ बनाउनु? घरमा त्यही छ, जे छ त्यही बनाउनु त हुने हो। रामतोरिया बनाइदिउँ।
ओह सुन त, चम्सुर पाल्नु छैन?
चम्सुर पाल्नु छैन,
अब जाऊ लिएर आऊ त्यसो भए, किन लिएर आऊ?
पैसा खै त?
अब पैसा पनि मैले दिनुपर्ने?
अनि मेरो भए पैसा नि सबै तिमीले दिने।
ल नकराउ तिमीले, नकराउ। ए लाटा त, जाऊ जाऊ, मेरो ब्यागबाट पैसा लिएर आऊ, जाऊ।
ल
छैन, छ्या, को बुढा पाएछ यो दिमाग चाट्छ यार।
ल
छ्या, यो फोन पनि कति बजेको एकछिन।
यो दुईटा पैसा लिएर जाऊ, चम्सुर पालुङ्गा लिएर आऊ, एकदम फ्रेस हरियो, किरा लागेको हुनु पर्दैन नि फेरि।
अँ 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 ल ल ल।
छिटो जाऊ। ए मेरी, के छ तेरो हालखबर? सन्चै छस्? अँ, अनि के हुने नि, यो क्याटवक प्र्याक्टिस गर्दै थिएँ कि। तँ त्यो अस्तिको पार्टी गइस्, तिज पार्टी भयो थियो नि। अँ, छ्या, मलाई त मनै परेन भाइ। त्यो आइमीहरू भेला भयो, खालि अर्कोको कुरा काट्यो है, केही काम छैन। फेरि आफ्नो बानी पनि त्यस्तो छैन कि, मलाई त कसैको कुरा काट्नु मन पर्दैन हौ। अनि सुन्न, त्यो सुषमा मोटी के अहिले फेरि के लेङ्गा लगाएर आएको हो? छ्या, होइन, पार्टीमा आउनुभन्दा अगाडि ऐनामा नहेरेछ क्या त्यसले? बेपत्ता नाचिराखेको थियो त्यो आफ्नो पनि। मलाई त कस्तो हाँसो लाग्यो, घर गएर पनि सम्झी सम्झी हाँसेको। फेरि मलाई त अर्को कुरा काट्नु मन पर्दैन के, आफ्नो त मन सफा छ हेर भाइ, मनमा जे आउँछ त्यो ट्याक्कै भनिदिने हो, देखेको कुरा भन्नु मन लागिहाल्छ, स्ट्रेट फरवर्ड के स्ट्रेट। त्यही त। अनि त्यो चुचीलाई देखेको थिइस्? ओहो, के सुन लाएर आएको त, हामीलाई देखाउनको लागि होला के, कति नै राम्रो देख्यो भने होला। फेरि मलाई त अर्को कुरा काट्नै मन पर्दैन के, ए राम्रो बानी पनि होइन। अनि तँलाई थाहा छ, मलाई जहाँसम्म लाग्छ त्यो सुन सबै नक्कली हो क्या। आजभोलि बजारभरि जहाँसुकै पाउँछ, सेम पाउँछ, खुबै राम्रो लाग्यो भनेर मक्ख भएर नक्कली लगाएर आएछ। फेरि मलाई त अर्को कुरा काट्नै मन पर्दैन के, त्यो राम्रो बानी होइन, आफू त स्ट्रेट फरवर्ड, फ्र्याङ्क छु कि फ्र्याङ्क फ्र्याङ्क। अनि त्यही त, ए त्यो निसाले के गरेको फेरि? होइन, कमसेकम घरमा खाना बोलाएपछि त अलिक विचार गर्नुपर्छ नि यार, के पकाएको त्यस्तो थु त्यस्तो खाना, तेरिका न टेस्ट छ न के छ। त्यो वाइन हेर्न, वाइन के भएको, त्यो चुप भन्दा नि अमिलो वाइन दिएर है, ए छ्या, म त अब त कहिले पनि जान्न त्यसको घर त, छि। हाम्रोमा आउँदा त हामी कस्तो राम्रोसँग दिन्छु त, कस्तो मेजमान गरेर है मिठो मिठो पकाएर दिन्छ, खान्छ ल्याप ल्याप गरेर औँलै चाट्ला जसरी। अनि आफ्नोमा आउँदा त्यस्तो। म त जान्ने अर्को घर, अब त त्यसको घर कहिले पनि जाँदैन। फेरि आफू त कुरा गर्ने बानी छैन के, त्यही त, म त कसैको कुरा काट्दैन।
मैया, ए मैया, मैया,
एकछिन एकछिन होल्डमा बस है। अब के भयो फेरि?
नरिसाउ न।
कुरै त्यस्तो गर्छ तिमीले, के भयो के?
ए तिमीले यो दुईटा 20 रुपियाँ देऊ नि होइन, अनि कुन चाहिँको चम्सुर ल्याउने, कुन चाहिँको पालुङ?
Oh my God! अरे के भएको तिमी?
त्यही त, अब फेरि तिमी रिसाउँछौ।
तिमीले कामै यस्तो गर्छ। अब तिमीलाई मैले यो दुईटा पैसा दिएर पठाएपछि त्यो जुनले जङ्सुर पालुङ जुनले ल्याए पनि हुन्छ के, तिमीलाई योले जङ्सुर योले पालुङ ल्याउनुपर्छ भन्ने छैन, बुझेनौ?
त्यस बुझेँ। अब त्यसपछि दुईटा जुन ल्याए नि हुन्छ है।
हुन्छ, छिटो जाऊ बरु। ए लिएर आइसक्यो होला भने।
अनि अहिले त चम्सुर पालुङ ल्याउने, अनि बेलुकाको लागि के ल्याउने नि?
बेलुकाको तिमी वरी नगर क्या, बेलुका त मेरो तिज पार्टी छ नि।
आज पनि
आज छ भोलि छ, हिजो पनि थियो, के भयो त अनि? आज भोलि तिजको लहर लागेको छ, थाहा छैन तिमीलाई?
अचम्मै छ बा, एक दिन भोको बस्नुलाई 2 महिनादेखि पार्टी खाइ छ, कस्तो चिजहरू आएन। ल।
अँ मेरी सरी है। अँ यो बुढा के हो, त्यो कान दिमाग खराब चाटेर राखेको छ मलाई यार। त्यही त कुरै बुझ्दैन। अब चम्सुर पालुङ खान मन लाग्यो यसो, ए जाउँ लिएर आऊ भनेको त ल्याइसक्यो होला भन्दा त फर्केर आएर पैसा पो देखाउँछ, कुनले ल्याऊँ भन्छ। त्यही त। ए सुन त, ल त भरे पार्टीमा आउँछस् होला नि? अँ आइज है, भेट्नुपर्छ। अब अरूले कुरा गरे पनि आफ्नो त बानी छैन क्या, ठिकै छ, अब भइहाल्छ। अँ आइज आफ्नो, अँ सफा मन हो क्या हामी त। त्यो भएर ग्रुप ग्रुप भएको ठाउँमा हिँड्नै मन लाग्दैन क्या मलाई। अँ ल ल जसरी पनि आइज है। अनि सुन, जानुभन्दा अगाडि म तँलाई फेरि फोन गर्छु। अँ ल, म यो भर्खरै एक्सर्साइज गरेको, अब नुहाउनु पनि पऱ्यो नि त, सावर लिएर आउँछु। ल ल ल भरे भेट्नुपर्छ, जसरी आइज है।
हिम्मत बहादुर दाई, ए हिम्मत भएछ। त्यो हो कि क्या हो? होइन रहेछ, अलि ठिकै छ है। ओ दाइ, भाउजू, ए भाउजू, ओहो हिम्मत बहादुर दाइ, लु आउनुहोस्, बसौँ बसौँ।
हजुर।
तपाईँकै घरमा बस्नुहोस् न, के भएर।
अनि कविजी आज कताबाट आउनुभयो?
अब कताबाट आउनु हेर्नुहोस् न, अब बाटै बाटो जाँदै थिएँ, ठक्क तपाईँको याद आयो। हेर्नुहोस् है, अब तपाईँलाई नभेटी जाउँ भने पनि तपाईँ रिसाइहाल्नुहुन्छ, अब तपाईँले बनाएको चिया खाइनँ भने पनि तपाईँ रिसाइहाल्नुहुन्छ।
रुन्न, रिसाउन्न।
तर आज चाहिँ चिया खाँदिनँ है म, आज चाहिँ चिया खाँदिनँ। यसो बाटोमा जाँदै थिएँ, एउटा सानो कविता ठक्क दिमागमा पुर्यो, त्यही सुनाऊ भनेर आएको नि। सुनिदिनुहोस् ल, सानो छ, छोटो छ है।
कविता? त्यो कविजी मलाई यो कविता नसुनाउनुहोस् कि म बुझ्दै बुझ्दिनँ, यो कविहरूको कुरै बुझ्दिनँ म। कविता भन्छ आँखा बोलिरहेछ, आँखाले कहिले बोल्छ? आँखाले बोल्ने भए मुखको के काम थियो? धरती चिच्याइरहेछ भन्छ, कहिले सुनेको छैन मैले, कति तारिक कान खाइन्छ। त्यस्तो नचाहिने नचाहिने कुरो नसुन,
हेत्तेरी, तपाईँ बुझ्नुहुन्छ के बुझ्नुहुन्छ? लु भन्नुहोस् त, आजसम्म मेरो कविता तपाईँले बाहेक अरू कसैले बुझेको छ?
मलाई थाहा छैन।
अब तपाईँ जस्तो हिम्मत भएको मान्छेले मेरो कविता नबुझे अरू कसले बुझ्छ? लु भन्नुहोस् त। तपाईँ पनि बेकारमा टेन्सन लिनुहुन्छ। ल सुन्नुहोस्, मेरो छोटो छ, 2-3 लाइन छ।
ल अब सुन्नै पर्यो।
मेरो कविताको शीर्षक छ जनता र जन्तु। सुन्नुहोस् है ध्यान दिएर।
हस्।
जनता थिए उहिले केही थिएन मेरो, जनता थिए पहिले केही थिएन मेरो, जन्तु भए अहिले चढ्छु म पजेरो। सुन्नुहोस् है, जन्तु भए अहिले चढ्छु म पजेरो।
वाह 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 वाह
सुनकै खोरमा नथुनेसम्म, सुनकै खोरमा नथुनेसम्म म लुक्दै नलुक्ने पुच्छर झैँ टेढो।
वाह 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 वाह।
टक्क सुन्नुहोस्, यहाँ लाइन खत्तम गर्न दिनुहोस् के।
ए ए
सुनकै खोरमा नथुनेसम्म म लुक्दै नलुक्ने पुच्छर झैँ टेढो, म लाखौँमा बिक्ने सभासदको भेडेरो।
वाह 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 वाह।
अब तपाईँ कुरै सुन्नुहुन्न, अलिकति बाँकी छ, फेरि सुन्नुहोस् है। जति खाए नि मेरो पेट कहिले भरिन्न, जति खाए नि मेरो पेट कहिले भरिन्न, कुर्सी नपाएसम्म मेरो लाज छोपिन्न। हेर्नुहोस् है,
के भने?
कुर्सी नपाएसम्म मेरो लाज छोपिन्न भनेको नि।
अँ अँ अँ
टाकै टाकाको भाका सधैँ म त सुन्छु, टाकै टाकाको भाका म त सधैँ सुन्छु, भाले भए पनि सुत्केरी बन्छु।
भाले पनि सुत्केरी हुन्छ।
हजुर हजुर, मेरो कवितामा त्यस्तै छ, सुन्नुहोस्। अब अलिकति बाँकी छ, त्यो सुनिदिनु भयो भने पुगिहाल्यो। पिउन पाए म त ढल पनि फोड्छु, पिउन पाए म त ढल पनि फोड्छु, पिउन नपाए आफ्नै दल तोड्छु, पिउन नपाए आफ्नै दल तोड्छु,
अँ के भने?
मेरो दल तोड्छु भने
ए अँ पर्छ नि है, तोड्नुपर्छ नि है।
नेपालमा त्यस्तै छ सिस्टम, हजुर के गर्नु।
ए ल,
मौसमी हुन्छन् मेरो शत्रु मित्र, मौसमी हुन्छन् मेरो शत्रु मित्र, किनकि मेरो दाँत छ आँटभित्र।
वाह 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 वाह, एकदम राम्रो, वाह वाह वाह, असाध्यै राम्रो छ, असाध्यै राम्रो छ।
राम्रो छ, राम्रो छ है, राम्रो छ।
तर मैले बुझिनँ है के हो।
केही छैन, केही छैन, केही छैन, केही छैन। अहिले मलाई अलिक हतार छ, म पछि आएर तपाईँलाई बुझाउँछु है।
पर्दैन,
होइन, पर्छ पर्छ, म आइहाल्छु नि।
पर्दैन,
होइन, पर्छ पर्छ, आउँछु नि म है।
पर्दैन।
होइन, आउँछु आउँछु म। ए सुन्नुहोस् त, पानी पर्न लाग्यो, छाता छ होला?
छाता, छाता छ,
हजुर, लु दिनुहोस् न अलिकति।
एकैछिन है, छक्क हुनुहोस्। ए हजुरको छाता
यही बेला पानी पर्न आँटे।
यी लिइहाल्नुहोस्।
लु धन्यवाद है, लु पछि भेटौँला।
हस् हस्, ल।
अँ सुन्नुहोस् त, ए होइन होइन, यो छाता भ्यायो भने आजै ल्याइदिन्छु, भ्याएन भने भोलि पक्कै ल्याइदिन्छु है।
के फेरि कविता? No problem.
लु लु म लागेँ है अहिलेलाई।
ल जाइहाल्नुहोस् है।
लु हस् हस् हस्।
ओहो, यसले त मेरो दिमागै खान्छ।
कति के के कुरा जाने हो, के के कुरा जाने हो, फेरि तरकारी बनाउनु पर्ने। ए हजुर, त्यही कवि।
कवि? छ्या, त्यो मान्छे त मलाई कति पनि मन पर्दैन।
हो, मलाई त्यसै मनपर्छ। तिम्रो अर्कालाई तिमीले मन पराएको मलाई पनि मन पर्दैन।
त्यसको कविता झन् कस्तो वाहियात हुन्छ, कान दुख्छ मेरो त।
त्यही त हो।
अनि के त?
अनि के अनि चम्ची पालो मात्र ल्याएँ।
अनि ल्याएपछि पकाउनु परेन, ल्याएर के राखेर देखाएर राख्ने सजाएर
ए ए ए ल लु कता राखेँ यो?
पकाऊ छिटो।
ए हो, एकछिन है त।
ए एलिस, ए भरे पार्टीमा आइज है, तिजको पार्टीमा इन्जोय गर्नुपर्छ यार मजाले। के लगाएर आउँदैछस्? त्यो अस्तिको लेहेङ्गा नलगाए फेरि एकचोटि दुई कपडा दुईचोटि लाने कुरा काट्छ कि मान्छेले। अब म त फेरि त्यस्तो बानी छैन।
ए मैया साँच्ची एउटा कुरो त भन्नै बिर्सेँ। त्यो कविले आएर के कविता सुन्दा बोर गरेर लास्टमा मैले त्यसले त्यो छाता माग्यो, अनि मैले छाता दिएर पठाइदिएँ। तिमी रिसाउँछौ कि भने मैले
ए भगवान्, एकछिन एकछिनमा गर्छु तँलाई, राख त। अनि के भन्यो त तिमीले छाता दिएर पठाइदियो?
पठाइदिएँ त।
ए मूर्ख, दिनुहुन्न के घरको सामानहरू त्यसरी?
अनि छाता मागेपछि के दिने त?
बहाना बनाउने नि, लाटा त्यत्तिकै लाटा भन्छु।
मलाई आउँदैन।
ए बहाना बनाउने, बहाना बनाउन आउँदैन? आऊ म सिकाउँछु तिमीलाई।
आउँछ, तिमीले सिकाउ न, अनि मात्र आउँछ।
सिकाउँछु नि त, सिकाएर बुद्धिमा घुस्नु पनि पऱ्यो नि त नि। सुन, कोही छाता माग्नु आयो भने के भन्नु, सजिलो बहाना बनाउनु।
अँ अँ अँ
म बाहिर गएको थियो छाता लिएर, अनि यस्तो हावाहुरी चल्यो कि छाता त फर्लक्कै परेर त्यसको करङले सबै बाहिर आयो भन्नु, बुझ्यौ?
अँ अँ ए हावाहुरी आएर अनि छाता फर्केर अनि करङ सरङ बाहिर निस्क्यो।
करङले त्यो भन्नु, त्यसो भनेको अनि नदेखि जान्छ त नि लाटा।
ए
अरे म फोनमा बोल्छु, तिमी जाऊ पकाउन।
ल ल ल ल ल।
यो मोरी पनि जहिले बिजी हुन्छ के। ए यो बुढो डिस्टर्ब गर्न आउँछ कि घरिघरि। त भरे आउँछस् होला नि होइन? ए अँ
नमस्कार दिदी, नमस्कार नमस्कार।
नमस्ते नमस्ते, बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस्।
ए हुन्छ हुन्छ, भइहाल्छ।
हजुर एकछिन है, म एकछिन बिजी छु। राजा, त्यहाँ बाहिर को भेट्न आँटेछ तँलाई?
हजुर हजुर, के हो? ए नमस्कार।
अरे नमस्कार टोपबहादुर बाजे, नमस्कार नमस्कार।
म तरकारी पकाइरहेको छैन, त्यसै बसिरहेको।
ए हो दाइ,
बस्नुहोस् न, बस्नु।
ए हुन्छ हुन्छ भइहाल्छ।
म बढाउँदा नि बढाउँदिनँ, उसैले बढाउँछ।
ए हजुर, साफसफाइ पनि गर्नुहुन्छ?
गर्दिनँ, मलाई त झ्याउ लाग्छ, सबै उसले गर्छ।
ए
अनि किन आउनुभयो?
होइन, तपाईँकोमा नि त्यो यत्रो यत्रो सेतो सेतो परेको त्यो बेलायती कुकुर थियो नि दाइ, त्यो तपाईँकै हो नि होइन?
अँ छ, हो मेरै हो। किन?
ए लौ न दाइ, मेरो छोरीको त बिहे गर्ने उमेर भइसक्यो,
हुन्छ।
अँ
अलिक राम्रो खालको केटा खोजिरहेको बेलामा असाध्यै राम्रो खालको केटा फेला परेको छ क्या।
ए अँ
तर त्यो केटो रहेछ असाध्यै कुकुरको सोखिन।
अँ
त्यो केटोको त 3-4वटा कुकुर त घरमै पालेको रहेछ क्या।
अँ
तर मेरो भने त कुकुरै छैन हेर्नुहोस्।
अँ
त्यो केटोले भनेको रहेछ कुकुरै मन नपराउने केटी त बिहे नै गर्दिनँ भनेर। हेर्नुहोस्, त्यो केटो एकछिनमा मेरो घरमा छोरीको लागि कुरा चलाउनु आउँदैछ, त्यसैलाई देखाउनुको लागि भयो भने तपाईँको त्यो बेलायती कुकुर नि 2 घन्टाको लागि दिनुहोस् त।
ए ए 2 घन्टालाई कुकुर चाहियो?
हजुर।
भइहाल्छ नि। बर्बादै भयो नि।
ल बर्बादै भयो, के भयो हौ दाइ?
म कुकुर त दिन्छु भनिहालेँ, मैले त भुसुक्कै बिर्सेँ। अस्ति त्यो कुकुर लिएर बाहिर घुमाउन गएको थिएँ है, हुरी बतास आएर त्यो कुकुरलाई त फर्काएर करङ सरै निक्ल्याएर
ल हुरी बतासले कुकुरको करङै फर्काइदियो।
करङै निस्क्याएर।
नचाहिने भयो, बरु दिन मन छैन भने दिन्न भने भइहाल्छ नि, बाना पनि अलिक हुने बनाउनु पर्छ। हुरी बतासले कुकुरको करङै फर्काइदियो।
त्यसै भन्नु भनेको छ,
हुरी बतासले कुकुरको करङै फर्काइदियो।
त्यसै भन्नु भनेको छ।
बरु दिन्न भने दिन्न भने भइहाल्छ नि। हुरी बतासले कुकुरको परानै फर्काइदियो।
त्यसै भन्नु पऱ्यो त, अब के गर्नु?
वायात।
ठिक रहेछ, मेरो मैयाले सिकाएको कुरो ठिक रहेछ। दियो भने रिसाउँथ्यो, त्यो रिसाएर गयो। हजुर गयो। त्यसको छोरीको बिहा रहेछ कि, अनि त्यसको ज्वाइँ हुनेलाई चाहिँ कुकुर मनपर्छ अरे, अनि कुकुर चाहियो भनेर माग्न आएको थियो हाम्रो कुकुर। मैले त बहाना बनाइदिएँ, रिसाएर गयो।
बहाना बनायो? के बहाना बनायो त?
त्यही तिमीले सिकाएको,
के भन्यो भन त ल।
त्यही बाहिर लगेको थियो, हुरी बतास आएको थियो, कुकुरको त छाना साना फर्केर पऱ्यो गयो।
ए लाटा, त्यो त छाताको लागि भनेको नि, कुकुरको लागि त अर्कै बहाना बनाउनु पर्छ नि।
त्यो तिमीले बनाएको थिएन नि त, मलाई भन्नु पर्दैन त।
अनि त्यो बहाना त अहिले त आफै बनाउन सिके पनि हुन्छ, सबै मैले सिकाउनु पर्छ।
अब तिमीले नसिकाएको कसले सिकाउँछ मलाई?
हे प्रभु, कस्तो कोही पाछ हौ, छ्या। बाबुआमाले के हेरेर दियो यो भुँडीभन्दा ठुलो दिमाग भए त हुन्थ्यो नि। पेट यत्रो यत्रो गरेर बसेछ।
अब के गर्नु त, तिमीले जस्तो एक्सर्साइज गर्नु पाउँदिनँ मैले।
हो बा, धेरै नसुनाउ त। ए, अब त्यो कुकुर माग्न आयो भने तिमीले अर्कै बहाना बनाउनु पर्छ के।
के बहाना बनाउने?
अब त्यो पनि मै भनौँ।
अब तिमीले नभने कसले भन्ने त?
हे प्रभु बचाऊ। सुन, अब कुकुरको लागि कोही माग्न आयो नि, बहाना अर्कै बनाउनु पर्छ।
के
सजिलो नि, केही छैन। होइन हजुर, कुकुर त मलाई हजुरलाई भित्रबाट दिनु मन परेको थियो।
भित्रैबाट दिनु मन परेको थियो।
दिलबाट के, यहाँ मुटुबाट। ए
मुटुबाट। मुटुमा कुकुर हुन्छ?
तिमी चाहिने भन्दा बेसी नबोल त, एउटा बोल्दा 10वटा बोल्ने होइन, चुप, गुड नमस्कार।
ओके।
अनि दिनु मन त लागेको थियो, तर मेरो कुकुरको हालत बेहाल छ भन्नुपर्छ है। किन भन्यो भने अब भन्नु, मेरो कुकुरलाई त पुरै लुतो आएर, ए रौँ जति सबै झरेर।